13 दिनभित्र हो के अरे खासै बारेमा है।
खिच्नु त्यहाँ एकचोटि न फोटो नखिच्ने है त। हाम्रो यो कुन समूह अरे?
यो पेलाबास महिला समूह।
ए पेलाबास हो कि समूह हो कि? ल फोटो आहा आहा।
अच्छा,
ल सम्पूर्ण नमस्ते नमस्ते नमस्कार नमस्कार है। आज हामी चाहिँ अनि रैनदेवी छहरा गाउँपालिका वडा नम्बर 3 को अनि गरे फेरि पेलाबास समूह, पेलाबासको साबिकको वडा नम्बर 6 को अनि गरे फेरि पेलाबास समूहद्वारा आज हामी चाहिँ रैनदेवी मन्दिरको आसपासमा चाहिँ हामीले चाहिँ विभिन्न किसिमको चाहिँ अनि फेरि फुलदेखि लिएर अनि फेरि बिरुवाहरू आज हामी चाहिँ रोप्न गइरहेका छौँ।
महिला समूह
यस विषयमा हाम्रो चाहिँ अनि वडा नम्बर 3 को अनि अध्यक्ष पनि सरिक हुनुहुन्छ र लगायत अनि वडाको समूहको सदस्यहरू, अध्यक्षहरू लगायत अनि गरेर फेरि जनप्रतिनिधिहरू, टोल विकास संयोजकहरू सबैजना सरिक भएर आज हामीले चाहिँ उज्यालो रैनदेवी अनि समृद्ध रैनदेवी चाहिँ बनाउन गइरहेका छौँ।
कर्मचारी।
साँच्चीकै हाम्रो यो प्राकृतिक सम्पदामा एकदमै भरिपूर्ण छ। त्यसले गर्दाखेरि हामी आज तपाईँहरू सामान्य अनि फेरि यो रैनदेवी मन्दिरको एरिया लगायत अनि फेरि हामीले बिरुवाहरू आज रोप्न गइरहेका छौँ। विभिन्न किसिमका हजारी फुलदेखि लिएर अनि फेरि विभिन्न हामीले चाहिँ साँच्चीकै रैनदेवी, यदि हामीले साँच्चीकै रैनदेवी बनाउने हो भने हामीले आफैबाट चाहिँ अनि फेरि एक घर एक बिरुवा, एक व्यक्ति एक बिरुवा लगाउने एउटा चाहिँ हामीले अभियान चलाएका छौँ। आज हामीले चाहिँ साँच्चीकै हामीले आज रैनदेवी छहरा मन्दिरलाई ढकमक्क बनाउने हामीले आज सुरुवात गऱ्यो भने चाहिँ हामीले केही वर्षपछि हामीले साँच्चीकै हाम्रो रैनदेवी वडा नम्बर 3 को अनि रैनदेवी छहरा मन्दिर चाहिँ हामीले ढकमक्क देख्नेछौँ, उज्यालो रैनदेवी चाहिँ देख्नेछौँ। हामी प्रत्यक्ष लाइभमा छौँ, हेर्न सक्नुहुन्छ, आउनुहोस्।
कमल पोखरिया गुलाबका फुल लाम्ला, गुलाबका फुल राम्रो हुन्छ।
हामी रैनदेवी मन्दिरको आसपासमा आज हामी चाहिँ बिरुवा रोप्न गइरहेका छौँ। बिरुवा रोपिरहेका छौँ कृषक समूहद्वारा। साँच्चीकै हाम्रो कृषक समूह जागृत हुनुभएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
जहाँ जहाँ छ यो पोखरीमा लाउने भनेर गुलाबको फुल
पूर्व जनप्रतिनिधि
यिनी गुलाबका फुल पोखरीको वरिपरि
ज्ञानबहादुर भण्डारी हुनुहुन्छ। के छ लाइभ?
भल काटे पनि कुनाएर काट्नु पर्छ। बाटो हुन्छ हिँड्नको, बाटो बारी हिँड्नु, मन्दिरभित्र हो, उसको हेराफेरामा नजाने भन्ने हो।
सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरू आज रैनदेवी छहरा गाउँपालिकाको आसपासमा चाहिँ रैनदेवी मन्दिरको आसपासमा चाहिँ अनि गएर बिरुवाहरू चाहिँ रोपिरहनु भएको छ। एकदमै खुसी छौँ। साँच्चीकै हामीले चाहिँ रैनदेवीलाई हामीले समृद्ध रैनदेवी
हेर आफू मात्रै आएर कहाँ हुन्छ?
लाइभ हो सर, तेरिका।
लाइभ हो। ल हामी चाहिँ नि रैनदेवी मन्दिरलाई हराभरा बनाउनेतर्फ लागिरहेछौँ।
ल हाम्रो वडा नम्बर 3 को सदस्य धनबहादुर रायमाझी हुनुहुन्छ र आजको यस बिरुवा रोप्ने कार्यक्रममा सरिक हुनुभएको छ र तपाईँले केही भन्न चाहनुहुन्छ?
एकदम हामी चाहिँ नि रैनदेवी मन्दिरलाई हराभराका साथ यहाँ पर्सेनी पर्यटकलाई चाहिँ नि भित्राउने गरी हामी लागिरहेका छौँ। अब यसमा सबै चाहिँ नि मन्दिरको लागि सबै एकजुट भएर लाग्नको लागि हार्दिक अनुरोध साथ हामी चाहिँ नि आज वृक्षारोपण कार्यक्रममा सहभागी भएका छौँ। ल।
होइन, कहिलेकाहीँ नफुल्न पनि सक्छ। कसैको बाल्छ?
हाम्रो रैनदेवी छहरा गाउँपालिका वडा नम्बर 3 को अध्यक्षज्यू पनि हाम्रो वृक्षारोपण कार्यक्रममा सरिक हुनुभएको छ, प्रदीप पौडेलजी। प्रदीप पौडेल सर, तपाईँले आजको यस वृक्षारोपण कार्यक्रममा चाहिँ के भन्न चाहनुहुन्छ?
यो
जाम जाम।
लाइभमा के भन्न चाहनुहुन्छ आजको यस सरिक वृक्षारोपण कार्यक्रममा?
ए ल ठिक छ। यो हामीले स्थानीय जातका फुलहरू लगाएर के अरे रैनदेवी मन्दिरको सौन्दर्यता वृद्धि गर्नको निम्ति रैनदेवी छहरा गाउँपालिका वडा नम्बर 3 साबिकको वडा नम्बर 6 पेलाबासवासीहरूको विशेष सहयोग र वडा कार्यालयको आयोजनामा हामी अहिले फुलहरू रोप्न गइरहेका छौँ र यसले गर्दा मन्दिरको सौन्दर्यता वृद्धि गर्ने हाम्रो लक्ष्य छ र यसलाई पर्यटकीय रूपमा विकास गर्नको निम्ति आकर्षण बनाउने हाम्रो लक्ष्यका साथ हामी सबै खटिरहेका छौँ, सबै लागिरहेका छौँ। यसमा सबैले हातेमालो गर्नको निम्ति म अनुरोध गर्दछु। हस्, धन्यवाद। यता तल्तिरपट्टिबाट लगाइदिन्छु बाह्रमासे गेट। यहाँ सानो सानो मन्दिर बनाउने हो, सानेपुरे दर्शन गर्ने।
सत्यदेवीको दर्शन गरेपछि धौलाश्रीको गर्ने, त्यसपछि बल्ल
यहाँ बनाउने हो बाह्रमासे धेरै हो।
अब माथि रुम मिल्दैन, त्यही काटेर माथि रुम सकिन्छ कि पछि फेरि।
चाहिँ नि
खैले ल्याउने रोपिदिए।
यतापट्टि त नखनी हुन्न, यहाँ त माटै छैन।
हेलो हेलो मिन सर, नमस्कार नमस्कार। आज वृक्षारोपण कार्यक्रममा चाहिँ हाम्रो स्थानीय अगुवा कृषक चाहिँ मिनबहादुर दरलामीजी पनि सरिक हुनुभएको छ र आजको यस वृक्षारोपण कार्यक्रममा चाहिँ तपाईँको भूमिका के छ, के भन्न चाहनुहुन्छ यस लाइभमा?
यस हाम्रो यो कार्यक्रममा हामीले यो रैनादेवी मन्दिरलाई चाहिँ अब रमणीय स्थल चाहिँ बनाउने अनि हामीले यो मन्दिरलाई अब चाहिँ विकास गरेर हामीले चाहिँ यसलाई देशव्यापी रूपमा चाहिँ हामीले चाहिँ अब चिनाउने एउटा चाहिँ अब सोच बनाएका छौँ। त्यही सिलसिलामा हाम्रो चाहिँ अब यो जनताहरूलाई लामबद्ध गरेर हामीले चाहिँ फुलका बिरुवाहरू लगाउने चाहिँ कार्यक्रम छ हाम्रो। हस्, धन्यवाद।
19 जना हुनुहुन्छ फेसबुक लाइभ हो। हजुर हजुर।
हजुर, यहाँबाट सुरक्षित हुन्छ, गाई बाख्रा आउनु नि त, गाई बाख्रा झिउँ त।
ज्ञान सर के छ? ज्ञान सरजी, आजको यस वृक्षारोपण कार्यक्रममा तपाईँ पनि सरिक हुनुभएको छ कृषकहरू सँगसँगै, अनि गरी फेरि तपाईँ त पूर्व जनप्रतिनिधि वडा सदस्य पनि हुनुहुन्छ र आजको यस वृक्षारोपण कार्यक्रममा तपाईँ के भन्न चाहनुहुन्छ, के छ तपाईँको आजको भूमिका?
हामी त रैनादेवी मन्दिरलाई हराभरा फुलमय बनाउने उद्देश्यका साथ जनता प्रत्येक कुरिया गन्ती जनताहरूले फुल लिएर यहाँ उपस्थित हुनुभएको छ। आगामी दिनमा यहाँ झलर मलै फुल फुलेको देख्न पाइनेछ। त्यही हाम्रो हजुर। हेर्ने हामी त कहाँ हेर्ने र अब।
हामी आज यस वृक्षारोपण कार्यक्रममा चाहिँ सम्पूर्ण कृषकहरू चाहिँ उपस्थित भइसक्नु भएको छ र आउने क्रममा पनि जारी छ। डोको, नाम्लो, हँसिया, कुटो, कोदालो लिएर विभिन्न किसिमका फुलहरू लिएर चाहिँ आज यस रैनदेवीलाई ढकमक्क बनाउने गरी कृषकहरू जागृत हुनुभएको छ। निकै नै खुसी लागेको छ। साँच्चीकै रैनदेवी छहरा गाउँपालिका वडा नम्बर 3 का कृषकहरू साँच्चीकै मनकारी हुनुहुन्छ। साँच्चीकै यस रैनदेवीलाई विकास गर्नुपर्छ भन्ने एउटा मनदेखि नै उहाँहरूले सोचेर आज प्रत्येक घरबाट चाहिँ एकवटा बिरुवाहरू चाहिँ लिएर आउनु भएको छ। निकै नै खुसी लागेको छ। विभिन्न जनप्रतिनिधिहरू, टोल विकास संयोजकहरू, कृषकहरू लगायत आज मन्दिरको आसपासमा आउनु भएको साँच्चीकै हेर्नुहोस्, साँच्चीकै निकै नै रमाइलो, रमणीय, ढकमक भएको ठाउँ छ। हामी प्रत्येक महिनामा एकचोटि हामी साँच्चीकै आफ्नो घर, टोल, मन्दिरको, स्कुलको आसपासमा हामीले चाहिँ यसरी वृक्षारोपण कार्यक्रम गरेर हरियाली वातावरण बनाउन सिक्नुपर्छ। के छ आमा, वृक्षारोपण गर्न आउनु भएको हो? ए, के छ, खुसी हुनुभएको छ?
खुसी भएको छु।
ए, केही भन्न चाहनुहुन्छ?
खै के भन्ने हो र, राम्रो होस् भन्ने त्यही हो।
ए तपाईँले त हेलो, तपाईँले त ढोकामै अनि जे होस् बिरुवा बोकेर आउनु भएको छ है, एकदमै खुसी लागेको छ। के भन्न चाहनुहुन्छ तपाईँले आफ्नै गाउँठाउँलाई हरियाली बनाउन चाहनुहुन्छ है?
हजुर।
ए ल, के के को बिरुवा लिनु भएको छ आज, यसो उमेर भन्नुहोस् त।
बाह्रमासे अनि के अरे सबै मिसेका फुलहरू।
ए मैले आमाको पनि लिइसकेको छु। जे होस् हाम्रो बुढी आमाले पनि मनदेखि चाहना लिएर अनि फेरि यस्तो उकालोमा चाहिँ आफ्नो एउटा कुटो एउटा कोदालो लिएर चाहिँ आज वृक्षारोपण कार्यक्रममा आउनु भएको छ। निकै नै खुसी लागेको छ। हेलो बुवा, नमस्ते नमस्ते। के छ बुवा, तपाईँ पनि आज चाहिँ वृक्षारोपण कार्यक्रममा आज सरिक हुनुभएको छ बुवा, अनि निकै नै रमाइलो छ, खुसी हुनुभएको छ। के भन्न चाहनुहुन्छ बुवा यस आजको बिरुवा रोप्ने कार्यक्रममा? ए तपाईँले पनि के के को बिरुवा लिनु भएको छ दिदी?
गुलाब फुलको।
ए रोपिसक्नु, कतिवटा रोप्नुभयो? ए बुवा सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ।
ए हजुरको नाम?
मेरो नुरबहादुर दर्लामी, गाउँ पेलाबास, वार्ड नम्बर रैनादेवी छ गाउँपालिका 3।
हजुर हजुर हजुर। ए
हाम्रो रैनादेवीको लागि फुल राम्रो राम्रो भने फुलबारी यसो अब झकमक बनाउनु।
साँच्चीकै तपाईँले जसरी सोचेर आज आउनु भएको छ, सबैजना सरिक हुनुभयो भने साँच्चीकै हाम्रो रैनदेवी परिवर्तन हुन्छ है?
हजुर हजुर, यस्तो गराउने हामीले चाहन्छ, हामी गराउने गर्ने पनि हो हामीले।
ए हजुर हजुर, हो नि। आमा, तपाईँले आज कुटो कोदालो हैँसिया लिएर आउनु भएको रहेछ, तपाईँ पनि सरिक हुनुभएको रहेछ वृक्षारोपण कार्यक्रममा चाहिँ, के भन्न चाहनुहुन्छ? यसो रमाइलो छ?
रमाइलो छ।
ए के के आज के के को बिरुवा रोप्ने हुनुहुन्छ तपाईँ इच्छुक?
फुलका बिरुवाहरू, विभिन्न प्रकारका फुल।
ए अझै पनि आउँदै हुनुहुन्छ, सरिक हुँदै हुनुहुन्छ, मान्छेहरू आउँदै हुनुहुन्छ है। आउने क्रम एकदमै जारी छ। आज हामी प्रत्येक महिनाको चाहिँ अनि फेरि लास्ट लास्ट शुक्रबार अथवा शनिबार पारेर हामी चाहिँ बिरुवा रोप्ने यो वृक्षारोपण कार्यक्रममा लागि परेका छौँ। म प्रत्यक्ष प्रसारणमा छु। म यस रैनदेवी छहरा गाउँपालिका वडा नम्बर 3 को पशु स्वास्थ्य प्राविधिक। आज हामीले साँच्चीकै वृक्षारोपण कार्यक्रममा हामी सम्पूर्ण कर्मचारी लगायत जनप्रतिनिधि, टोल विकास संयोजकहरू, कृषकहरू, समूहका सम्पूर्ण सदस्यहरू आज हामी यस रैनदेवी मन्दिर आसपासमा वृक्षारोपण कार्यक्रममा आज हामी सम्पूर्ण सरिक भएका छौँ। हामीले साँच्चीकै यदि रैनदेवी परिवर्तन गर्ने हो, साँच्चीकै हामीले चाहिँ वातावरणलाई हरियाली बनाउने हो भने यसै गरी चाहिँ सम्पूर्ण वडाहरूमा चाहिँ रहेका चाहिँ रहेको स्कुलको आसपासमा, मन्दिरको आसपासमा लगायत सार्वजनिक स्थलमा चाहिँ खाली ठाउँहरूमा चाहिँ हामीले वृक्षारोपण गर्नुपर्छ भन्ने लाग्छ मलाई, गर्नु पनि पर्छ। जनप्रतिनिधि हाम्रो कृषकहरू चाहिँ आउने क्रम एकदमै जारी छ। तपाईँहरू आउनुभएको रहेछ। ल, तपाईँहरू कहाँबाट आउनुभएको हो?
हामी पेलाबासबाट।
ए पेलाबासबाट आउनुभएको हो। तपाईँको समूहको नाम चाहिँ के होला, यसरी एकचोटि भनिदिनुहोस् न।
हाम्रो समूहको नाम त
समूह तपाईँहरू पेलाबास वडा नम्बर साबिकको 6 नम्बरबाट आउनुभएको छ होइन? रिप्टलबाट आउनुभएको छ। ए साँच्चीकै तपाईँहरू आज के के को बिरुवा लिएर आउनुभएको छ रोप्नको लागि?
यो लाउरे फुल, केउरा फुल, यो बाह्रमास ए होइन के तिहारे फुल,
ए तिहारी फुल ल्याउनु भएको छ।
गुलाबको फुल त छैन मसित।
ए तपाईँ मन्दिरमाथि जानु हुँदैन, केही समस्या छ? ए ल ल हुन्छ आमा, ल यहाँसम्म सरिक हुनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ है। आगामी दिनमा चाहिँ यसरी साथ सहयोग र सपोर्ट गर्नु होला। तपाईँ बुढी मान्छे पनि यहाँ यो परिवर्तन गर्नुपर्छ भनेर आउनु भएको छ, एकदमै खुसी लागेको छ आमा है त। ल बुवा पनि जानुहुन्न? हजुर हुन्न? ए ल, ए हस् आमा, हस् ल।
आजको यस हाम्रो वृक्षारोपण कार्यक्रमको टार्गेट भनेको हाम्रो रैनदेवी मन्दिरको आसपासमा रहेको छ। डोको, नाम्लो, हँसिया लिएर कृषकहरू चाहिँ अगाडि बढिरहनु भएको छ। एकदमै खुसी लागेको छ। र हामीले आजभन्दा एक महिना पहिले चाहिँ रोपेका बिरुवाहरू हामीले चाहिँ यो दालचिनीको बिरुवाहरू चाहिँ रोपेका थियौँ। साँच्चीकै उम्रिएको रहेछ, जागेको रहेछ, एकदमै खुसी लाग्यो। हामीसँग चाहिँ यहाँ स्थानीय वडा नम्बर 3 को जनप्रतिनिधि भीमा खाम्चाजी हुनुहुन्छ। भीमा खाम्चाजी, हेलो भीमा खाम्चाजी, नमस्कार।
हजुर नमस्ते सर।
नमस्ते। आज तपाईँ यस वृक्षारोपण कार्यक्रममा सरिक हुनुभएको रहेछ, उपस्थित हुनुभएको रहेछ र आजको यस वृक्षारोपण कार्यक्रममा तपाईँले के भन्न चाहनुहुन्छ?
यो हाम्रो मन्दिरलाई, रैनादेवी मन्दिरलाई राम्रो बनाउने र विशेष ध्यान दिने र राम्रो खालको पर्यटकहरू आउने खालको बनाउने मन भएर नै सबैजना आइयो।
ए ल,
जनप्रतिनिधि सहित हाम्रो वडा कार्यालयका कर्मचारी र हाम्रा समाज सेवक दाजुहरू, मिनबहादुर दलाम दाजुहरू सबै आइयो।
यहाँ अब यहाँबाट हामी चाहिँ कता कता जाने भन्ने एउटा छलफल हुँदैछ। कोही कृषकहरू चाहिँ अन्त जाने, कोही कृषकहरू अन्त रोप्ने र साँच्चीकै हामीले चाहिँ रैनदेवी मन्दिरलाई चाहिँ हरियाली बनाउने गर्दै हुनुहुन्छ।
यो बाटो अलिक फिक्स भयो होइन, यसलाई यहाँ नलाउँ, यहाँ बलक सलक बिछाएर बल्ल
हाम्रो कर्मचारी गिरिराज पौडेलजी पनि हुनुहुन्छ र हाम्रो यस वृक्षारोपण कार्यक्रममा चाहिँ सरिक पनि हुनुभएको छ। र हाम्रो गिरिराज पौडेलजी नमस्कार।
यो बाटो सखार्ने भन्ने छ।
नमस्कार।
आज यस वृक्षारोपण कार्यक्रममा चाहिँ तपाईँ पनि सरिक हुनुभएको रहेछ, के भन्न चाहनुहुन्छ आज यस वृक्षारोपण कार्यक्रममा?
यो रैनादेवी मन्दिरलाई यो पर्यटक भित्राउन, त्यसपछि आन्तरिक बाह्य यहाँ चाहिँ यो मन्दिर वरिपरि
फुल कति छ। यो चाहिँ हाम्रो रेलिङको साइड तल्लो साइडबाट यहाँ आउने, यो साइडमा लाउने र पोखरीतिर
पहिला पोखरीतिर गरौँ यो गुलाबका फुलहरू।
रमणीय बनाउनका लागि केही दिन अगाडि यो गाउँपालिका अध्यक्षसहित र यो वडा 3 नम्बर वडा रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 3 भवन पोखरीको जनप्रतिनिधि कर्मचारीले लगाइएको थियो भने अहिलेको यो दोस्रो यो पेलावास टिमले आफू स्वस्फूर्त रूपमा हामी पनि यो चाहिँ सरिक हुन्छौँ, यहाँ लगाउँछौँ भनेर यहाँ लगाउन आउनुभएको छ। उहाँको साथसाथमा हामी जनप्रतिनिधि लगायत कर्मचारी, पहिलाका जनप्रतिनिधि र आम यो पेलावासका शुभचिन्तक काम गर्ने सेवाग्राहीहरू आउनुभएको छ भन्दै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।
यसै गरी चाहिँ हामीसँग चाहिँ वडा नम्बर 3 का वडा सदस्य हुनुहुन्छ विष्णु गेवालीजी। उहाँ वृक्षारोपण कार्यक्रममा चाहिँ सधैँभरि हामीलाई साथ दिने, सपोर्ट गर्ने र अनि गरी फेरि सरिक हुने पनि आज पनि गर्नुभएको छ र गत महिनामा पनि हुनुभएको थियो। एकदमै उहाँको भूमिका स्मरणीय छ। के भन्न चाहनुहुन्छ? नमस्कार।
नमस्कार। आज हामी यस रैनादेवी मन्दिरको परिसरभित्र हामीले विभिन्न जातका फुलहरू लगाई यस रैनादेवी मन्दिरलाई चाहिँ नि सुगन्धित बनाउनको लागि हामीहरू पेलावासवासीहरूले चाहिँ नि गर्नुभएको अभियानलाई चाहिँ नि सराहनीय गर्दै र आज हामीहरूले यस रैनादेवी मन्दिरलाई यस्तो बनाउन खोजिरहेका छौँ कि कोही पनि बाहिरबाट आउँदा फुलका थुङ्गाहरू यहीँ नै टिपेर यहीँ मन्दिरलाई चढाउनु हुनेछ भन्दै आउने पर्यटकहरूलाई पनि हामीहरूले उहाँहरूले टाढा टाढाबाट आउँदाखेरि पनि त्यहाँ गएर फुलको समस्या छ भन्ने नहोस् भनेर चाहिँ नि हामीहरूले आज यस वडाका सबै जनप्रतिनिधि साथीहरू, कर्मचारी तथा पेलावासका महिला दिदीबहिनी पुरुषहरूसित सबैसित हामीहरूले हातेमालो गरेर आज हामीले यो फुल अभियान कार्यक्रमको लागि सधैँभरि आजको चाहिँ नि यस दिनलाई फुल अभियान भनेर चाहिँ नि वडाले चाहिँ नि आगामी दिनमा पनि गर्नेछ भन्ने आशा राखेको छु।
बलकको फुल दुई साइड लाउने कि माथि साइड? चल्छ
हस्, धन्यवाद।
ल, धन्यवाद, धन्यवाद, धन्यवाद।
त्यो 5-7 जना रेलिङको तल्लो साइडमा माथि नलाउनु होला।
कोखा कोखामा है यो रेलिङ लगाएको छ नि यही।
यहाँ सम्पूर्ण उपस्थित हुनुभएको छ कृषकहरू चाहिँ। आज कसैले चाहिँ यो रैनदेवी मन्दिरको पोखरीको आसपासमा रोप्ने र कोही कृषकहरू चाहिँ अनि गर्दाखेरि यो रेलिङ साइडतिर जाने भन्ने छ। हाम्रो एकदमै निको यो क्षेत्रफलको हिसाबले एकदमै ठुलो छ। त्यस कारणले गर्दाखेरि चाहिँ अनि गर्दाखेरि समूह का सदस्यहरू कोही एकातिर जाने कोही एकातिर जाने भन्ने कुरो छ र सकेसम्म सबैजना माथि जाँदा राम्रो होला। ल
हामी गइएन सर।
हजुर, ए ल हस् हुन्छ। हजुर बाल आउनुहोस्।
फल फल।
आमा नमस्कार, आज तपाईँ वृक्षारोपण कार्यक्रममा सरिक हुनुभएको छ, खुसी हुनुभएको छ?
नमस्कार। कति कति खुसी भएको छु म।
ए अनि के के को बिरुवा लिएर आउनु भएको छ त?
पाटी ल्याएको छु, टाटे कालिका फुल ल्याएको छु, प्यारी फुल ल्याएको छु, टाँटो यो गुलाबको।
साँच्चीकै तपाईँ जस्तो मान्छेहरूले अनि गएर यहाँ आएर वृक्षारोपण गऱ्यो भने चाहिँ के चाहिँ परिवर्तन हुँदो रहेछ त?
राम्रो हुन्छ, रमाइलो।
राम्रो हुन्छ है। आगामी केही वर्षपछि चाहिँ तपाईँ यहाँ आउने बाहिर पर्यटकहरूले चाहिँ तपाईँले रोपेको फुल यहीँबाट टिपेर चाहिँ मन्दिरमा चढाउन सकुन् है।
हजुर, चढाउन सकुन्, म चाँडै मरु पाऊँ।
हो ल ठिक छ। ए हाम्रो यस पेलाबास समूहको हजुर हजुर नमस्ते।
हजुर नमस्ते।
एक प्रसाद श्रेष्ठजी हुनुहुन्छ, अगुवा कृषक भनेर चिन्छु मैले चाहिँ। अनि टोल विकास संयोजक पनि हुनुहुन्छ हाम्रो वडा नम्बर 3 साबिक 6 नम्बरको। उहाँलाई आज यस वृक्षारोपण कार्यक्रममा सरिक हुनुभएको रहेछ। र आज नमस्ते, तपाईँ के भन्न चाहनुहुन्छ आजको यस वृक्षारोपण कार्यक्रममा?
यो वृक्षारोपण हाम्रो रैनादेवी मन्दिरलाई पर्यटकहरूलाई आकर्षित गर्ने खालको बिरुवाहरू फुलै फुलले सुगन्धित बनाउने, मन्दिरको शोभायमान बढाउने हाम्रो कार्यक्रम छ। यस्ता एक वर्ष बहुवर्षीय बिरुवाहरू रोपेर मन्दिरको आकर्षित अझै बढाउने हाम्रो योजना छ।
ए हस् त, निकै नै रमाइलो ठाउँ, निकै नै रमाइलो ठाउँ छ। यहाँ विशेष गरी हाम्रो रैनदेवी मन्दिर अलिकति ठाउँ र भौगोलिक हिसाबले अलिकति बाहिर पर्यटकलाई अलिकति गाह्रो गाह्रो छ, किनभने अलिकति अझै हाम्रो यसको प्रसार प्रसार हुन बाँकी नै छ, अलि व्यापक रूपमा प्रसार प्रसार भएको छैन। र विशेष गरी प्रसार यदि हामी प्रसार प्रसार गर्न सक्यौँ, यहाँको वातावरणलाई संरक्षण गर्न सक्यौँ र यहाँका मठ मन्दिर लगायत अनि गएर पुरातात्विक तोरहरूलाई चाहिँ हामीले संरक्षण गर्न सक्यौँ भने साँच्चीकै निकै नै संरक्षण गर्न सक्यौँ भने हामीले चाहिँ बाहिर पर्यटकहरूलाई चाहिँ ल्याउन सक्ने, हामीले चाहिँ तान्न सक्ने हुन्छ। ल अहिले हाम्रो नयाँ जनप्रतिनिधिहरूले चाहिँ यसलाई अलिकति विकास गर्नु भएको छ र विशेष गरी यहाँ पहिला सिँढी थिएन, अहिले चाहिँ यहाँ यो अहिलेको जागृत नयाँ टिमले चाहिँ यो अहिले यहाँ सिँढीहरू बनाएको छ र यहाँ माथि एउटा मन्दिर छ, तपाईँलाई म देखाउन गइरहेको छु। यो हाम्रो विशेष के भन्छ सर यहाँ मौलाकाली के भन्छ यहाँ रैनदेवी मन्दिरको जड भन्छ यो होइन? र एकदमै छ, हेर्न सक्नुहुन्छ दर्शक बिनहरू तपाईँहरूले। म तपाईँलाई अलि माथि गएर देखाउँछु, अलि उकालो छ यहाँ, अलि सास पनि बढिरहेको छ। लगभग हाम्रो यो 1986 मिटर हाइटमा चाहिँ रहेको छ यो है। निकै नै रमाइलो यो जङ्गल। ल यो हाम्रो यो है त हाम्रो सबभन्दा यो चाहिँ रैनदेवी मन्दिरको सबैभन्दा पुरानो कोट घर पनि भन्छ होला यो मन्दिर। विशेष हाम्रो चाहिँ पूजा चाहिँ यहाँ हुने गर्छ। यहाँ साँच्चीकै एकदमै रमाइलो ठाउँ। म एकैछिन यो तपाईँलाई देखाउन गइरहेको हुन्छु। यहाँ यो मन्दिर यो उसबाट तपाईँको यो चाहिँ गेट हो। यहाँबाट चाहिँ विशेष गरी पुजारीहरू मात्र चाहिँ यो भित्र चाहिँ मन्दिरभित्र चाहिँ प्रवेश गर्छन् र बाहिरी मान्छेहरू चाहिँ प्रवेश गर्न चाहिँ नमिल्ने एउटा चाहिँ यो धार्मिक आस्था छ। यहाँको एउटा यो पुराना पुराना यो कति सयौँ वर्षदेखि त्यहाँभित्र एउटा चाहिँ मन्दिर छ भन्ने छ, त्यहाँ एउटा मन्दिर छ अरे त्यहाँभित्रपट्टि, हामीले पनि देखेको छैनौँ र पुजारीहरूले भनेको त्यहाँभित्र एउटा मन्दिर छ, त्यहाँ एउटा चाहिँ प्वाल छ, त्यो प्वाल धेरै गहिरो छ अनि त्यहाँ एउटा मौलो छ, त्यो मौलो काट्यो भने चाहिँ पुरै रगत जस्तो बग्छ भनेर चाहिँ हाम्रा पुजारीहरूले चाहिँ भन्नुहुन्छ, तर हामीले चाहिँ देखेका छैनौँ। जे होस् आन्तरिक हिसाबले निकै नै रमाइलो ठाउँ रैनीदेवी मन्दिर। गत हप्ता हामीले चाहिँ रोपेका बिरुवाहरू चाहिँ साँच्चीकै यो अम्लाको बोटो साँच्चीकै ठुलो भइसकेको रहेछ। यता पनि हामीले चाहिँ रोपेका छौँ। यो कपासको बुट्टा हो, उम्रेको रहेछ, जागेको रहेछ, अहिले चाहिँ जागेको रहेछ, जे होस् राम्रो रहेछ यो। हामीले गत हप्ता हामीले यो धुपी सल्लाहको चाहिँ बिरुवा चाहिँ रोपेका थियौँ। धुपी सल्लाहको अनि गएर यो बिरुवा रोपेका थियौँ। हामीले चाहिँ विशेष गरेर चाहिँ यहाँबाट अनि गएर एउटा गेट होस् भन्नको लागि चाहिँ, किनभने यो पोखरीमा चाहिँ प्रवेश गर्दै गर्दा चाहिँ यो एकदमै राम्रो होस्, यो गेटको लागि चाहिँ आउने चाहिँ पर्यटकहरूलाई चाहिँ अनि गएर फेरि स्वागत गर्ने एउटा गेट भनेर हामीले चाहिँ यो धुपी सल्लाहको बिरुवा रोपेको थियो। साँच्चीकै जागेको रहेछ है, गर्ने हो भने चाहिँ साँच्चीकै हुँदो रहेछ। ल हेर्नुहोस् है, त्यो एउटा हामीले चाहिँ जस्तो हामीले एउटा यो गेट भयो, एउटा हामीले गेटको लागि चाहिँ हामीले एउटा यो एउटा चाहिँ धुपी सल्लाह यो साँच्चीकै राम्रो जागेको रहेछ। यो मैले रोपेको थिएँ, यो बिरुवा नै राम्रो परेर होला सायद, राम्रो उम्रेको रहेछ। र यो हाम्रो असार साउनमा चाहिँ बर्खा पनि हुने, त्यस कारणले गर्दा पानीको प्रशस्त मात्राका कारणले गर्दाखेरि पनि बढेको बिरुवाहरू चाहिँ जागेको छ। र यो हाम्रो पोखरी, यो रैनीदेवी छहराको छहरा वडा नम्बर 3 को चाहिँ पोखरी एकदमै यो अहिले पहिला चाहिँ यहाँ एउटा पोखरी सुक्खा पोखरी मात्र थियो, यसमा चाहिँ कुनै निर्माण पनि भएको थिएन, मर्मत पनि भएको थिएन। अहिले चाहिँ जे होस् नयाँ टिम आइसकेपछि यहाँ मर्मत भएको छ। पोखरी चाहिँ निकै नै राम्रो देखेको छ, हेर्दा पनि अलिकति पानी चाहिँ जमेको रहन्छ यहाँ। पोखरी एकदमै निर्माण राम्रो भएको छ, सम्पन्न भएको छ। र यसको आसपासमा चाहिँ विभिन्न किसिमको फुलहरू चाहिँ कृषकहरूले चाहिँ रोप्नु भएको छ। फुल लगायत बिरुवाहरू चाहिँ धुपी सल्लाह, कपासको बुटाहरू, तपाईँको चाहिँ के भन्छ यो तेजपत्ता, सुनकाउलो भन्छ है, तिनीहरू चाहिँ अनि बाह्रमासे फुलहरू चाहिँ रोप्नु भएको छ। साँच्चीकै हाम्रो केही महिनापछि, केही वर्षपछि यहाँ पूजा गर्न आउने पर्यटकहरूले चाहिँ यहीँको फुल टिपेर चाहिँ यहीँकै रैनीदेवी मन्दिरमा चाहिँ चढाउन् भन्ने एउटा चाहिँ उद्देश्यको साथ पनि कृषकहरूले आज यसको आसपासमा बिरुवाहरू चाहिँ रोप्नु भएको छ। निकै नै खुसी लागेको छ। आजको यस वृक्षारोपण कार्यक्रममा सरिक हुने सम्पूर्ण कृषकहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ। र अझै यो निर्माण अझै सम्पन्न भएको छैन। यसको आसपासमा पनि हाम्रो वडाको जनप्रतिनिधिहरूले चाहिँ यहाँ ढुङ्गाहरू बिछाएर अनि फेरि सिँढी बनाउने
यतापट्टि भएन यिनी फुल।
यसरी रैनीदेवी मन्दिरमा आएर नाच्न पाउनु पनि भाग्यमानी हो।
यहाँको भिडियो गरिदिनु गोपाल सर।
तपाईँ पनि आज यस वृक्षारोपण कार्यक्रममा आउनु भएको रहेछ, खुसी हुनुभएको छ? नाम के हो? बोल्नुहुन्न? ए ल, एउटा बोल्नुहुन्छ। नाम जान्नुहुन्छ तपाईँले? खुसी हुनुहुन्छ? के के बिरुवा लिएर आउनुभयो तपाईँले आज? ए ल,
नाच्न पठाउनु।
यो धार्ने हो।
उसमा त्यता रेलिङतिर गइयो कि नै?
यहाँ पनि अहिले चाहिँ निर्माण अझै सम्पन्न भएको छैन है। निकै नै राम्रो मलाई लाग्छ, राम्रो निकै नै राम्रो यो विकास भइरहेको छ यो रैनादेवी मन्दिरको आसपासमा चाहिँ। साँच्चीकै यो पहिला चाहिँ थिएन, अहिले चाहिँ यो जस्तो हाम्रो यो शहीद नै हाम्रो यो प्रधानमन्त्री रोजगारको टिमले चाहिँ यो बाटो खोलेको थियो र त्यसपछि अहिले चाहिँ यो ढुङ्गा बिछाउने कार्यक्रमहरू चाहिँ एकदम जारी छ। मलाई लाग्छ यो केही वर्षपछि साँच्चीकै परिवर्तन हुन्छ र गर्नु पनि पर्छ। विशेष गरी हाम्रो वडाको टिमलाई त हामीले धन्यवादै दिनुपर्छ। निकै नै राम्रो हेर्नु हरियाली, यो जङ्गल निकै नै राम्रो छ। ल रोप्नुहोस् है, रोप्नुहोस्, ल ढकमक्क होस्। के के फुलको बिरुवा ल्याउनु भएको छ तपाईँले? कुन कुन फुलको बिरुवा ल्याउनु भएको छ?
हजारी फुल, के के फुल ल्याएको, रोप्दै आयो के?
ए रोप्दै आउनु भएको छ?
हजुर हजुर,
कहाँ तपाईँ घर पहिला भएको छैन? हजुर हजुर। ए ए खुसी हुनुहुन्छ? खुसी हुनु पर्यो है। हजुर। परिवर्तन भएको छ नि? परिवर्तन भएको छ नि रैनादेवी मन्दिर अहिले?
हजुर हजुर, भएको छ नि, एकदम राम्रो भएको छ नि।
ए खुसी हुनुहुन्छ जे होस् है।
हजुर हजुर।
ए ए
असारे।
ओहो, के छ?
यहाँ लाउँदैछौँ। असारा लाउने
सन्चै?
असारे फुल भन्छ। दुईटा यहाँ लगाइएको, दुईटा के? ल ल हुन्छ।
टिकटक बनाइरहेको छौ के हो?
सुन्दर बाँकी छ नि।
यसलाई त 3 दिन 4 दिन झरी लाएर ऊ हुने भने बल्ल यो पोख्रो।
ल आउनुहोस् आउनुहोस् त माथि जाऊँ ल, माथि तल झरौँ ल, आउनुहोस् ल। फुल छ नि त, हात हात फुल छन्, कुटो कोदालो हैँसियतदेखि लिएर फरिया सरिया सबै छन्, ल जाऊँ ल।
यहाँ पनि हो बोला। यो कता जाने बोलाको त फेरि?
यो तल्लो
यो बोनस हो कि?
रैनादेवीको
पछाडि थपेको बोनस है यो।
पानी भएर लाटहरू झ्याम्म भएर ल्याइदिनु गरेको।
हामीसँग चाहिँ वडा नम्बर 3 को वडा सदस्य सविता विकजी हुनुहुन्छ। सविता विकजी, के छ आज यो वृक्षारोपण कार्यक्रममा सरिक हुनुभएको रहेछ र के भन्न चाहनुहुन्छ तपाईँले यस वृक्षारोपण कार्यक्रम मार्फत?
नमस्कार। रमाइलो लाग्यो, राम्रो लाग्यो। फुलहरू लगाइरहेको थिएँ।
के के बिरुवा रोप्नुभयो अहिलेसम्म?
दसैँ तिहारी फुल अनि बाह्रमासे फुल, गुलाब फुलहरू लगाइयो।
ल धन्यवाद।
राम हेर्न, राम हेर्न।
रागो हेर्न,
यो बाँकी रहेको फुल जति यो साइडमा लाउँदै जाऊँ।
यसै जाऊँ, यसै जाऊँ,
यसै जाऊँ। अलिकति त्यहाँ भित्र खै कहाँ छ फुल?
फुल त छ हात हात ल जाऊँ,
अझै पछाडि छन्।
ल
एक दुईवटा
ल अरू लाउँदै जाऊँ।
हामी सबै
जाऊँ जाऊँ।
त्यसो भए तिनीहरूलाई सपाङतिर लाउनु भन्ने, तलतिर बाँकी छ।
कुटीतिर लगाइहाल्नु।
यता
कुटीतिर उताबाट आयो कि
अब अलिकति
उताबाट हामी अहिले लामला भनिदिउँ नि, त्यतितिर लाउँदै आयो कि उहाँ तल चोकबाट तल गेटबाट फर्किँदा लाम्ला भनेको त्यही लाउँदै आयो, त्यति आयो कि तिमीले।
बाटाहरू माथि पनि अलिकति लाउनु भयो नि सपाङतिर त्यो तल्लो झरर मुनितिर लगाएन कि
त्यता त उतै नजिक भेटिएर उतै लाम भन्नु हुन्थ्यो कि जाँदाखेरि कोही आयो उतै ला भन्ने कि सुँगुर काँडा
लगायो भने त निस्किन्छ।
जाम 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 कि हात हात सब फुल
फुल त ज्यादै राम्रो हुन्छ त।
लाउनु त यो लिएको भ्याम के रे
मौलातिर यिनी फुल नलाउँछ।
बचेका लगाम कि जम्मै जताततै। अब
बचेको सबै ठाउँमा लगाउँ के। ल ल जाम जाम जाम, कता जाने? ल जाम।
यो मौलातिर लगाम है।
अब तपाईँको यता साइडबाट भयो, गोखुङ्गाबाट निक्लिने बल्ल
पाती पनि लगाम चाहिन्छ, पाती पनि। जाम जाम सबै जाम त।
साइड त्यताबाट हुन्छ।
पाती जत्रो पनि चढ्छ।
अनि त्यो जाने बाटोमा
जाम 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 ल
पूजा चढाउँदै गर्ने जाने पनि त हुन्छ नि, त्यो फुल उताबाट पनि ल्याउँदैछन् मान्छेले।
जाम जाम जाम। ढकमक्क होस् के यहाँ असारमा आउँदाखेरि।
असारमा
युवा पनि आउनु भएको रहेछ होइन, कुरो लिएर।
आगामी असार हो यो असार
जाम ल। जाम ल, जाम माथि जाम न। जाम जाम। के छ? सन्चै छौ?
एकदम ठिकठाक।
ठिक छ नि? बिरुवा रोप्न आइयो, बिरुवा रोप्न आइयो। ल यहाँ मेरो साथी अनिल श्रेष्ठ पेलाबासबाट पनि उपस्थित हुनुभएको छ। युवा पुस्ता, युवाले नै यो साँच्चीकै परिवर्तन गर्नुपर्ने, गर्नुपर्छ है। के भन्न चाहनुहुन्छ तपाईँले आज यस रैनदेवी मन्दिरको वरिपरि चाहिँ वृक्षारोपण कार्यक्रममा तपाईँ पनि सरिक हुनुभएको रहेछ। एउटा युवा मान्छेले नै यो परिवर्तन गर्नुपर्ने र तपाईँले केही भन्न चाहनुहुन्छ?
मेरो केही छैन खासै भन्नुपर्ने चाहिँ, जे होस् गर्नुपर्छ भन्ने धारणा चाहिँ सबैमा हुनुपर्छ।
साँच्चीकै परिवर्तन भएको छ रैनदेवी मन्दिर?
भएको छ, एकदम हेर्न लायक भएको छ, एकदम खुसी छु म।
खुसी हुनुहुन्छ? ए ल, ए जाऊँ न। ल यहाँ पनि हाम्रो युवा उपस्थित हुनुभएको छ। आज यस वृक्षारोपण कार्यक्रममा तपाईँ पनि उपस्थित हुनुभएको रहेछ है। के छ, के भन्न चाहनुहुन्छ?
एकदम खुसी।
खुसी हुनुहुन्छ? ए साँच्चीकै परिवर्तन भएको छ?
योभन्दा खुसी अरू के चाहियो? एकदम परिवर्तन भएको छ।
ए ल, बिल्कुल परिवर्तन भएको छ। ल आउने क्रम युवा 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 युवतीहरू चाहिँ आउने क्रम एकदमै जारी छ र आज यस टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ। र हामीसँग एकजना युवा पनि हुनुहुन्छ। ल नमस्कार।
नमस्कार नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
ठिक छ, ठिक छ।
के छ, तपाईँ पनि यस वृक्षारोपण कार्यक्रममा सरिक हुनुभएको रहेछ, आज के भन्न चाहनुहुन्छ आज कुटो कोदालो लिएर?
एकदम यो अब के अरे यो वर्षायाममा अहिले हाम्रो नयाँ बन्दै गरेको मन्दिर व्यवस्थापन एकदम राम्रो लागिरहेको छ र फुल बिरुवा लगाएर एकदम अलिक राम्रो हुन्छ र अब पहिलाभन्दा केही सुधार हुन्छ कि भन्ने एकदम आशावादी छौँ र त्यसै गरेर हुँदै जाओस्।
ल अब यता ल। एक ढोक्रा रहेछ ल।
छ के बिरुवा त
अनि यसलाई फिनिसिङ गर्छ तपाईँ धेरै नरोप्नु।
ल जाम जाम, हिँड्नुहोस् हिँड्नुहोस्, ल आउनुहोस्, ल आउनुहोस् आउनुहोस् दिपकजी आउनुहोस्, ल आउनु न, आऊँ यहाँसम्म आऊँ। त्यसो भए यस हाम्रो यस कृषकहरू चाहिँ आउने क्रम एकदमै जारी छ। नमस्कार है, नमस्कार, नमस्ते। सन्चै हुनुहुन्छ? ए कहाँबाट आउनुभयो तपाईँ? साँच्चीकै युवा युवतीहरूले पनि यस रैनदेवी मन्दिरलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने के भन्न चाहनुहुन्छ भन्नुहोस् त? के भन्न चाहनुहुन्छ आज यस वृक्षारोपण कार्यक्रममा?
ल ठिक छ, ठिक छ। ल दिपकजी, युवा पुस्ता के छ, सन्चै हुनुहुन्छ?
हजुर हजुर हजुर
आज यस वृक्षारोपण कार्यक्रममा सरिक हुनुभएको रहेछ। यस कार्यक्रममा चाहिँ के भन्न चाहनुहुन्छ? साँच्चीकै युवाहरूले परिवर्तन गर्नुपर्छ है, के भन्नुहुन्छ होला, भन्नुहोस् त।
हजुर हजुर एकदमै यो अहिले एकदम यो हाम्रो यो मन्दिरमा फुल रोपाइ कार्यक्रम एकदम राम्रो भइरहेछ होइन। अनि त्यसपछि यो यसले गर्दाखेरि भविष्यमा अरूले पनि सिक्दै जान्छ र यो राम्रो हुन्छ भन्ने जस्तो मलाई लाग्छ। ल धन्यवाद।
महसुस भएको छ। ल ल
हजुर।
यहाँ दिन रोपे गुलाब छ, त्यो छ।
अब धेरै माथि गएर फोटो खिचेर निस्किनु
ल, जाऊँ जाउँ जाउँ,
गरेपछि
होइन, कमल पोखरी यहाँ त यहाँ
यो फाइनल माथि गएर मौला एउटा फोटो खिचेर बिदा हुम्ला न।
ल
होइन, यत्रो गरेपछि किन खुट्टा गरेछ काममा।
त्यही हो नि, जाउँ। तपाईँहरू आउनु हुँदैन? तपाईँहरू आउनुहुन्न? ल,
मौला गएर माथि मन्दिरमा लानु कि धेरै जस्तो
यहाँ लगाएको छ क्या, उहाँ लगाउँदै उहाँ पुगेछ नि त।
यहाँ लाछ ठिक छ।
फुल बढ्दा त यहीँ हुन्छ।
म यो फाइनल भयो। मौला गएर सामूहिक फोटो खिचेर बिदा हुनु। हजुर
त्यो लाइन होइन, तल्लो लाइन लाग्छ,
यता नलाउनु अहिले।
यो अहिले बाटो बढ्न सक्छ, त्यसले गर्दा माथि लगाउने, माथि लगाउने।
तल लगाउने माथितिर बढ्दैन, तल्लो रोप्यो क्या हामीले रोप्यो, उहीँ रोपौँ न, उहीँ माथि सबैले एक कुन्टा फुल उहीँ माथि रोपौँ, जाऊँ त फटा।
ल, यो अझै विकास गर्न, यहाँ अझै विकास हुँदैछ कि? ए होइन, मैले त रोपिरहेको छु।
ल जाउँ,
जाम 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 जाम।
यो लाउने अर्को आउनु दिदी अब
उहाँ के उहाँ माथि
के को फुल लिएर आउनुभएको छ बिरुवा?
यो त
हसेनीको
हसैनी?
त्यो यसै रोप्दै हुन्छ कि गाडिदिन्छ।
के हो हसैनी भन्ने? ल ल ल, ए ल
रातिमा बसाउने
यसलाई अझै तल लाऊँ, तल तल, ऊ तिम्रो खुट्टा तिमीलाई हो, यसलाई यसो लप्काउन पाइन्छ कि
ल, तपाईँले रोपेको बिरुवा चाहिँ, बिरुवाले चाहिँ रैनदेवी मन्दिरै ढकमक होस् है। ए ल, खुसी हुनुहुन्छ?
यो झम्म हुन्छ कि ठुलो हुन्छ।
ए के भन्न चाहनुहुन्छ? एकदमै विकास भइरहेछ नि, विकास हामीले गर्ने होइन? ए कुन ठाउँमा हो भन्नुभएको छ। हामी चाहिँ रैनदेवी छहरा गाउँपालिका वडा नम्बर 3को रैनदेवी मन्दिरको आसपासमा छौँ। हामी चाहिँ यो भुवन पोखरीदेखि लगभग 1 किलोमिटर माथि यो गहुङ्गाको टापुमा छौँ हामी। यो रैनदेवी मन्दिरमा, मन्दिरको हामी जङ्गलको आसपासमा छौँ। हामी मन्दिरको आसपासमा रोप्ने भनेर आज हामी मन्दिरको तलपट्टि पोखराको आसपास, पोखरीको आसपासमा चाहिँ रोप्यौँ र जङ्गलको कुना काप्चाहरूमा चाहिँ छेउछेउमा चाहिँ बाटोको छेउछाउमा चाहिँ रोप्दै रोप्दै हामी चाहिँ मन्दिरसम्मको यात्रा छ।
यहाँ रोप्दै जान रोप्दै जान छैन। गुलाबको फुल माथि रोपौँ ल, अरू फुल रोपौँ त, थुङ्गे फुलभरि यहाँ रोपौँ।
यहाँ कोदाली कोदाली रोपेर लिएर गएर आउनु। ए त्यही त रहेछ नि, यहाँ छ है, यहाँ लाम, यहाँ बिचमा नि।
सानो सानो बाबु नानीहरू पनि आएको रहेछन्। नानी वृक्षारोपण गर्न आएको हो? बाबु चाउचो खान्छौ? ल
यो बिचा बिचा ग्याप बनाइदिने, उहाँहरू लाउँदै लाउँदै निस्कनुहुन्छ। ल अलि तल, अलि तल, अलि तल हो, त्यहाँबाट ल पहिलो फुल यहाँ लाउँदै लाउँदै
ए एकैछिन त्यही नथिच्ने यतिकै गर्नु, फोटो खिच्ने हिँड्नु कि भिडियो गर्नु, यस्तरी
फुल रोपेको हेर्न आउनु।
गर्दा गर्दै हिँड्नु कि लाइभ हो।
ल हाम्रो यो रैनादेवी मन्दिर परिसरमा विभिन्न थरी फुलहरू
के भन्न चाहनुहुन्छ त यस वृक्षारोपण
म यो भन्न चाहन्छु कि मैले चाहिँ रैनदेवी मन्दिरको आसपासमा चाहिँ
अनि वृक्षारोपण, यसलाई चाहिँ
12 मासे फुल रोपेको है त्यति यहाँ
यहाँनिर फेरि विकास होस्, परिवर्तन
मन्दिरमा
रोपेको छन्, पहिला रोपेका पनि छन्
होस्। साँच्चीकै हामीले चाहिँ युवाले नै
आगमन हुने
होइन।
परिवर्तन गर्ने हो र बुढी आमा बुवाहरूले चाहिँ आउँदाखेरि पनि साँच्चीकै हामी चाहिँ पछाडि हटेका रहेछौँ कि जस्तो लाग्ने है।
भक्तजनहरू, श्रद्धालुहरू ज्यूहरूलाई
त्यसले गर्दा हामीले नै यो विकास गर्ने, तपाईँ हामी जस्तो मान्छेले नै यो विकास गर्ने।
यो रमणीय
पछिका पिँढीलाई र हाम्रो चाहिँ विशेष गरेर यो चाहिँ अलिकति चाहिँ प्रचार प्रसार अलिकति कमी भएको छ।
भवन बनाउनका लागि यो वृक्षारोपणमा हामी विशेष गरी
त्यसले गर्दाखेरि चाहिँ
आउनुहोस् न।
मैले पनि बोलेको छु यहाँ त।
रैनदेवीलाई त चिनाउनु पर्यो, संसारमा चिनाउनु पर्यो।
रैनदेवी मन्दिर चाहिँ विशेष गरी चाहिँ अनि गर्दाखेरि आन्तरिक पर्यटकको हिसाबले चाहिँ निकै नै फेमस छ र विशेष गरी चाहिँ हाम्रो अर्घाँची लगायत गुल्मीको लगायत पाल्पाका विभिन्न पालिकाहरूबाट चाहिँ यस रैनदेवी मन्दिरमा चाहिँ पूजा गर्न आउँदछन् र हामीले रोपेको बिरुवाबाट साँच्चीकै अनि गर्दाखेरि आउने बाहिर पर्यटकहरूले चाहिँ यहाँको फुल टिपेर अनि गरेर यहीँकै मन्दिरमा चढाउन् भन्ने चाहिँ हाम्रो एउटा चाहिँ
माथिल्लो चाहिने माथि
मन्दिरमा
लक्ष्य
सिद्धान्त पनि हो, उद्देश्य पनि हो। म यही भन्न चाहन्छु। ल
ल एक प्रसाद नाचेको। ल
ल ल ल
ल
स्याबास,
ल
स्याबास।
निकै नै रमाउँदै हाम्रो यो एक प्रसाद श्रेष्ठजी, कृषक, अगुवा कृषक भनेर पनि चिन्छु मैले।
हजुर के भन्नुभयो?
अब माथि लिएर आउँ है, माथि। यहाँनिर बोकेर जागिसकेको छ कि फुल, 12 माथि फुल।
हामी प्रत्यक्ष प्रसारणमा छौँ। यो हामी रैनदेवी मन्दिरको आसपासमा र यसो खिच्दिनु त तपाईँहरू खिच्यो, यस्तो ठाउँमा हिँड्नुहोस् कि खिच्नु जता जता खिच्नु हुन्छ कि ठिक छ नि।
लागि परिरहेको जोस् देखिरहेको छु, धेरै खुसी लाग्छ। मान्नु पऱ्यो भन्दा नि आफैलाई त्यो भित्रबाटै सिर्जना हुन्छ।
ल हामी अब यो मन्दिर परिसरमा अहिले निर्माणाधीन हुँदै गरेको मन्दिर परिसरमा यो फुल लगाउँदै हामी चाहिँ यो यात्रामा जुटेका छौँ र हिँडिरहेका छौँ। यो विगत केही दिन अगाडि लगाएका यो फुलहरू सबै बाँचेको अवस्था भेटियो।
त्यहाँ उसमा पनि त राम्रो बनाएको थियो नि,
गरेको काम सफल भएको हामी सबै हर्षित छौँ।
छिङछिङ हालेछ ल ल ल नाच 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 के पा वाहनी हो यसको त बुढीहरू नाच। यो फुल रोप्न आएको भोलि कमेन्टमा त्यो फुल रोप्न गएको टिकटक बनाउनु गएको,
तपाईँ नोटमा होला के
त्यो फुल रोप्न गएको र त्यही टिकटक बनाउनु गएको भनेर कमेन्ट आउँछ।
ठ्याक्कै सर्टकट बाटो रहेछ कि।
हेलो हेलो
खै त
ठोक्नुहोस् ठोक्नुहोस्, अलि सिधा बनाउनु कि सास बढाउ।
हात पनि तातियो
ल हेलो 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 हेलो। ल आज हामी चाहिँ सम्पूर्ण कृषकहरू चाहिँ आज रैनदेवी मन्दिरमा चाहिँ वृक्षारोपण कार्यक्रम गर्न गइरहेका छौँ। हामीले यो रैनदेवी मन्दिरको आसपासमा तल मोटर बाटादेखि चाहिँ माथि लगभग तपाईँको 1 किलोमिटर को आसपासमा हामी चाहिँ यो बिरुवारोपण विभिन्न किसिमको चाहिँ अनि फेरि फुलका बिरुवाहरू लगायत हामीले चाहिँ बिरुवाहरू चाहिँ रोप्दै माथि निस्केका छौँ। यस वृक्षारोपण कार्यक्रममा सरिक हुने सम्पूर्ण कृषकहरू, जनप्रतिनिधिहरू लगायत वडा सदस्यहरू लगायत अनि टोल विकास संयोजकहरू र अगुवा कृषकहरूलाई चाहिँ विशेष कर्मचारीहरूलाई विशेष धन्यवाद पनि दिन पर्दछ। र हामी ल आइपुगेका छौँ। हामी चाहिँ यस रैनदेवी
मन्दिर परिसरमा चाहिँ आइसकेका छौँ।
मन्दिरमा आइसकेका छौँ। हाम्रो विशेष यस
यहाँ मन्दिरको मौलो धेरै यहाँनिर अब यो वृक्षारोपणको यो फुल रोपणको कार्यक्रम
हामी विशेष अभियानमा छौँ।
प्रत्यक्ष प्रसारणमा जनता जान्न चाहन्छन्।
अन्तिममा छौँ हामी। अब यो सामूहिक यो मन्दिरमा फोटो लिइसकेपछि हामी चाहिँ बिदा हुने कार्यक्रम छ र सम्पूर्ण देश विदेश यो हाम्रो यो लाइभ कार्यक्रम हेर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई एकदम हृदयका
कार्यक्रम चाहिँ
ऊ यही साइड लाउनु जति फुल है।
साथ धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको पनि माया ममता सदा सदाका लागि रहिरहनेछ, रहिरहोस् भन्ने अपेक्षा कामना पनि गर्दछौँ।
यसो गोल्न मारा।
र हाम्रो यो मौला।
यो हाम्रो मौला, यो हाम्रो चाहिँ विशेष गरी चाहिँ यहाँ हामी यहाँ हाम्रो दर्शकहरू चाहिँ विशेष गरी सिधै यहाँ आएर चाहिँ पूजापाठहरू गर्नुहुन्छ। अनि गर्दाखेरि यो मौलो भनेको हाम्रो चाहिँ एउटा पुरातात्विक धार्मिक एउटा आस्थाको एउटा चाहिँ जग्गा हो। यहाँ बाहिर पर्यटकहरूदेखि लिएर गुल्मीको, अर्घाँचीको, पाल्पाका विभिन्न पालिकाहरूको के अरे मानिसहरू चाहिँ यहाँ आएर धर्मकर्म गर्नुहुन्छ र हामीले यसलाई चाहिँ निकै नै प्रचार प्रसार गर्नुपर्छ। हामीले चाहिँ विभिन्न जिल्लाबाट पनि यहाँ पर्यटकहरू चाहिँ ल्याउनुपर्छ। त्यस उद्देश्यका साथमा आज हामीले चाहिँ वृक्षारोपण कार्यक्रम चाहिँ गरेका छौँ र विभिन्न बिरुवाहरू यो आजभन्दा पहिले पनि हामीले एक महिना पहिले पनि यहाँ हामीले चाहिँ बिरुवाहरू चाहिँ रोपेका थियौँ र निकै नै हामीले 600 बिरुवाहरू रोपेका थियौँ र लगभग हाम्रो 60-70 जना चाहिँ कृषकहरू चाहिँ सरिक हुनुभएको थियो यो वृक्षारोपण कार्यक्रममा चाहिँ। आज पनि आजको यस साउनको लगभग यो दोस्रो हप्ताको अनि शुक्रबारको कार्यक्रममा पनि विभिन्न समूहबाट चाहिँ अनि जनप्रतिनिधि लगायत अनि वडा सदस्यहरू, कर्मचारीहरू चाहिँ आज यस वृक्षारोपण कार्यक्रममा सरिक हुनुभएको छ। निकै नै खुसी छ। हामीले नै हो, मबाट नै हो सुरुवात गर्नुपर्ने, तपाईँबाट नै हो सुरुवात गर्नुपर्ने। जहाँ हाम्रो चाहिँ मठ मन्दिर छ, जहाँ हाम्रो स्कुलको आसपासमा छ, जहाँ हाम्रो सार्वजनिक स्थल छ, जहाँ हाम्रो खाली चौर छ, जहाँ हाम्रो चाहिँ खेतबारी छ, त्यहाँ हामीले नै वृक्षारोपण गर्नुपर्छ। निकै नै खुसी लागेको छ। यता हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो हाम्रो हामी टापुमा आएका छौँ। यहाँबाट हामीले चारैतिर देख्न सक्छौँ। यहाँ हाम्रो चाहिँ यो मन्दिर निर्माण भइरहेको छ। यो यहाँ हाम्रो चाहिँ पुरानो मन्दिर थियो र पुरानो मन्दिरलाई चाहिँ भत्काएर नयाँ संरचना बनाउने उद्देश्यका साथ यहाँ हाम्रो यसको उद्घाटन पनि भइसकेको छ र पिल्लरहरू पनि गाडिसक्नु भएको छ। लगभग हाम्रो यो 30% काम चाहिँ यहाँ सम्पन्न भएको छ र यसलाई कन्टिन्यू दिइरहेको छ यो स्थानीय सरकारले। यो साँच्चीको स्थानीय सरकारको एउटा चाहिँ महत्त्वपूर्ण भाग पनि हो। लगायत यहाँ एनसेलको टावर पनि छ, यहाँ तलपट्टि एउटा एनटिसीको टावर पनि छ। साँच्चीकै यो रैनदेवी मन्दिरको टापुबाट हामीले चाहिँ चारैतिर देख्न सक्छौँ र यो तपाईँले देख्नु भएको छ पाल्तिरपट्टि यो चाहिँ तपाईँको अर्घाँची हो। यो यता देख्नु भएको यो अर्घाँची लगायत यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो पाल्पाको भूभागहरू लगायत यता गुल्मी, हामी चारैतिर देख्न सक्छौँ। यो ठाउँबाट चाहिँ हामी लगभग यहाँ 1986 मिटर हाइटमा चाहिँ हामी यहाँ छौँ। यहाँ हाम्रो चाहिँ अब यो वस्तुकलाहरू चाहिँ यो काठबाट कुदिएका यिनीहरू यहाँ बनाउँदै हुनुहुन्छ। यसलाई विशेष गरी चाहिँ अहिले चाहिँ नदेखाउँ, यसलाई हाइडिङ जस्तो पनि गरौँ, किनभने यहाँ कला कली प्रचार गरे जस्तो हुन्छ। तर निकै नै राम्रो कला यो ढोका, यो मन्दिरको ढोका हो। यहाँ यो नयाँ संरचनाको लागि चाहिँ यो कुदिएका काठबाट बनेको यो ढोका एकदमै निकै नै राम्रो छ। उहाँ एउटा कलाको क्षमता भएको एउटा व्यक्ति हुनुहुन्छ, उहाँले नै कुदेर बनाएको यिनी ढोकाका झ्यालहरू लगायत मठ मन्दिरका मन्दिरहरू यहाँ रहेको छ। यही नै हो। यहाँ पहिला एउटा सामान्य मन्दिर थियो र एउटा सामान्य मन्दिर भए तापनि यहाँ पर्यटकहरू निकै नै यहाँ आउने गर्दथे। तपाईँको चाहिँ यो दसैँमा भयो, तिहारमा भयो, लगायत तिजमा भयो र विभिन्न यहाँ पूजापाठहरू साँझ बिहान चलि नै रहेको हुन्छ। र यहाँ धेरै पर्यटकहरू आउँछन् र वार्षिक मलाई लाग्छ 500-700 पर्यटकहरू चाहिँ यहाँ पूजा गर्न आउनुहुन्छ। र सामान्य एउटा मन्दिर थियो तर पनि त्यो अलिकति व्यवस्थित हुन सकेको थिएन र अहिलेको स्थानीय सरकारले चाहिँ यसलाई व्यवस्थित गरेको छ।
हामीले रोपेको सबै बाँचे हेर नि त, यो चाहिँ भाँचेछन् हेर्नु त, यो भाँचेछन् के। यसरी हामीले दुःख गरेर मिहिनेत गरेर यसरी रोपेको चिजलाई चाहिँ यसरी भाँच्नुहुन्न, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। यो साँच्चीकै यो काटेरै भाँचेको रहेछन् हेर्नु त सर, प्रदीप सर, यो हैँसाले काटेरै भाँचेको रहेछन्। यो यसरी यो हामीले दुःख गरेर रोपेको चिजलाई चाहिँ यसरी चाहिँ अनि फेरि धारिलो हतियारले प्रयोग गरेर यसरी चाहिँ काट्नु हुँदैन। हाम्रो चाहिँ मन्दिरको आसपासको मठ मन्दिरको यस्ता सार्वजनिक स्थलमा रोपेका बिरुवाहरूलाई चाहिँ संरक्षण गर्न सिक्नुपर्छ। यो बाँदरले गर्ने काम हो, यो मानिसले गर्ने काम होइन। यो यसरी यो दुःख गरेर हामीले कहाँ कहाँबाट जुटाएर लिएको यसरी यो काट्नु नै यो गलत कुरा हो। यो त अपराध गरे जस्तो हुन्छ यो त। यसरी ओहो बिचरा यसरी त गर्नु हुँदैन, यसलाई बाँध्नु पर्यो यसलाई। यो ल हेर्नुहोस्, यो तपाईँले चाहिँ यसरी हामीले दुःख गरेर रोपेकोलाई चाहिँ हैँसाले चडम्म काट्दाखेरि चाहिँ यसरी काट्न नहुने हो। काटेछन्, यसलाई हैँसाले काटेछन् कि यसरी रोपेकोलाई हैँसाले चटक्क काट्दैछन्, हेर्नु त यो यसरी काट्न नहुने, काटेकै हैँसाले।